हाम्रो बिहे भएको फर्स्ट इयरमा मलाई स्लिपिङ ट्याब्लेट खाने त्यो स्टेजमा पुगेको थियो। यति लेभलको टक्सिक थियो हाम्रो रिलेसन।
सुख भन्दा नि दुःखमा जो साथमा हुन्छ त्यही कुरा याद आउने त हो नि, होइन? गल्ती चाहिँ म ऊ नै भन्छु, हाम्रो फर्स्ट इयर बिहे भएको बेलामा एकदमै म धेरै नै टक्सिक थिएँ।
आज चाहिँ मेरो बुढाको बर्थडे हो।
आजको यो भ्लग चाहिँ बर्थडे स्पेसल हो।
बर्थडे स्पेसल भ्लग। आज चाहिँ कति वर्ष पुग्यो बेबु तिमी?
म चाहिँ 26।
26।
कम्प्लिट भएर 27।
हुँदा देखेको मान्छे 26 पुगिसक्दा चाहिँ मलाई अचम्म लाग्छ। अब
26 कम्प्लिट भएर 27।
17मा देखेको 27, 10 वर्ष भइसक्यो गाइस मैले उसलाई झेलेको। तर ठिकै छ, तर Never mind.
Never mind.
साँच्चीकैको भन्नुपर्दा I'm so glad to have you बेबु, I love you so much. त्यो त तिमीलाई थाहा छँदैछ।
Thank you.
अनि सबैभन्दा
लागि मात्र त भनेको होइन नि।
अब सिरियस भन्छु कि म।
सिरियस भइसक्यो, मलाई भन्नु पर्थ्यो त, म सिरियस हुन्थेँ त।
ल सिरियस।
ल।
सबैभन्दा मेरो जिन्दगीको सबभन्दा भ्यालुएबल पर्सन भनेको तिमी हो। नहाँस न बेब।
यो खुसी खुसी हो कि बेबु, कसैले तारिफ गरेपछि खुसी, त्यो मुखमा मुस्कान आउँछ।
त्यही हो बेबु, ह्याप्पी बर्थडे। अरू त केही छैन अब।
Thank you, thank you, thank you for the gift as well.
अझै जस्तो राम्रो मान्छे छौ, अझै धेरै राम्रो मान्छे हुनु तिमी, अझै धेरै हुन्छ नि हेल्पफुल आफू तिमी जस्तो
जस्तो छौ त्यस्तै भइराख्नु हो।
रिस अलिक कम गर्नु, धेरै रिस त रिसाउन त रिसाउन्न मेरो बुढा। रिस कम गर्नु भन्दा पनि उसलाई रिसै उठ्दैन, टु बी अनेस्ट। रिस त त्यस्तो साह्रो रिसाउँदैन।
रिस कम गर्नु चाहिँ होइन, अब चाहिँ अलि बढी रिसाउनु भन्ने लागेको हो क्या।
अब मैले मजाक एभ्री टाइम मजाकमा भइराख्दैन के।
ल ल ल ल ल।
त्यही हो बुढो। अब राम्रो विस त मैले दिन सकेन, राम्रो राम्रो विस दिन लाग्थ्यो, तिमीले मलाई कति रिस उठायो अहिलेसम्म।
बर्थडेको दिनमा पनि हान्यौ।
आजको बर्थडे स्पेसल भ्लग भन्ने हो कि भिडियो चाहिँ केसको बारेमा छ भनेपछि I'm gonna ask my baby कतिवटा questions?
10.
10, 16.
16.
I have got 16 questions for you.
Let's see. 10 question.
Yeah, 16. अब हेरौँ कतिको भिडियो कतिको लामो छोटो हुन्छ, त्यो अनुसार गरौँला। तर I have got 16 questions for him. अहिले चाहिँ मैले यहाँ रेडी बनाएर राखेको थिएँ। किन उसलाई मात्रै भन्दाखेरि आज उसको कति 26 बर्थडे भएर मलाई चाहिँ हामीले पछि गएर हुन्छ नि नेक्स्ट इयर अर पछि हामी 36 46 after 10 years पछि गएर हेर्दा ओहो मेरो बर्थडेको दिन पनि मैले यस्तो मेरो यस्तोवाला थिङ्किङ रहेछ है भन्नेवाला त्यो कुराहरू पछि गएर हामीलाई हेर्न मिल्छ नि त।
After 10
अनि यो क्वेसन मेमोरी हुन्छ।
मेमोरी हुन्छ एउटा।
अनि त्यो भएर यसो त्यो गरौँ भनेर स्पेसल गरौँ भनेर गरेको हो। Hope you will like it. धेरै ढिलो पछि आयौँ भने पनि रमाइलो छ, हेरिदिनु होला। अझै धेरै get to know my बुडु लिटल बिट मोर। फर्स्टमा चाहिँ you gotta be serious बेबु अब चाहिँ।
म सिरियस त छु त, हाँस्नु पनि हुँदैन यार। हाँस्यो भन्ने मान्छे सिरियस हुँदैन भन्ने हुन्छ र?
First question is, what is one small thing that bring smile on your face?
के छ त त्यस्तो स्मल थिङ?
अब सानो कुराले पनि के कुराले खुसी दिन्छ तिमीलाई?
अब खुसी त तिमीले जे गरे पनि म खुसी नै भइहाल्छु अरे।
होइन भन्नाले मेरो मसँग रिलेट मात्रै नभएर आफूलाई चाहिँ के कुराले खुसी दिन्छ त्यो भन न।
मलाई त फुडले नै होला।
त्यही फुड स्मल थिङ, अब त्यसले गर्दा खुसी मिल्छ।
भन्नाले अब खानेकुराहरू देख्यो भने पनि खुसी लाग्छ, एभ्रिथिङ। अब सबै अब अहिलेको सिनारीमा हेर्दाखेरि त अब अहिलेकोमा चाहिँ म धेरै नै खाएर अलिकति वेट गेन पनि भएको छ। त्यही भएर म खानालाई चाहिँ अहिले म फुडलाई चाहिँ म अलिकति अभोइड गर्दैछु। त्यही भएर म चाहिँ अहिलेको लागि म भन्छु सानो थिङ भन्दा नि म चाहिँ बुढाबुढीले हामी बुढाबुढीले चाहिँ टाइम स्पेन्ड गर्न पाउँदा चाहिँ म खुसी हुन्छु। किनभने like we are working every day नि त। त्यही भएर चाहिँ कहिले कसो अफ, कहिले कसो भन्दा नि कहिले अफ डे आउला र बुढाबुढी सँगै हुम्ला, बजार हाट समात्दै हिँडौँला, त्यही तिमीसँग स्पेन्ड गरेको टाइमले नै म खुसी हुन्छु। I love you so much.
मेरो पनि सेम हो, मेरो पनि सेम।
यही नै हो नि त दुईजनाको, हो कि नै भन त। अरू अब यो मेटेरियलिस्टिक कुराहरू यिनीहरू भन्ने कुराहरू त छुट्टै छँदैछ, तर बुढाबुढी भनेको त्यो कनेक्सन त्यो त्यही त हो नि, तिमीलाई पनि थाहा छ त, अब हजुरहरूलाई पनि थाहा होला, दुईजना सँगै भएपछि त्यो केही नै चाहिँदैन भने जस्तो कि, हो कि नै भन न, त्यसैमै खुसी हो।
ल।
Next one.
That's a good answer. Next question is, what's a moment you felt truly proud of yourself?
त्यस्तो प्राउडमा चाहिँ म के भन्छु भन्दाखेरि अब मेरो मात्रै नभएर म के अरे मेरो बुढीदेखि पनि एकदमै धेरै प्राउड छु। सानो सानो
मेरो नभन क्या, आफ्नो बारेमा भन अहिले।
ल जस्ट अब मेरो मात्रै भन्दाखेरि यस्तो, मेरो मात्रै भन्दाखेरि एकदम स्विट एन्ड सिम्पल, त्यस्तो केही पनि छैन। अब सानैदेखि अब के अरे ड्राइभिङ, मलाई चाहिँ म प्राउड चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स निकालेकोमा, पास गरेकोमा एकचोटिमै ठ्याक्क निस्क्यो, त्यसमा चाहिँ म एकदम प्राउड छु। किनभने अब गाडी चढ्दैन भन्ने मान्छेले लाइसेन्स निकालेर आफै ड्राइभ गर्नुमा चाहिँ म आफूलाई एकदमै प्राउड म त्यसैमा भन्छु। किनभने हामी
अनि I'm so proud of you as well.
Thank you baby. फर्स्टमा हामी युके आउँदा हामीले के भन्थ्यौँ होइन, के अरे हामी बरु स्कुटर किनौँला, बाइक किनौँला, तर गाडी चाहिँ हामी कहिले नि किन्दैनौँ भनेको मान्छे।
किनकि we hate travelling के गाडीमा, कि हामी दुइटैलाई मोसन सिकनेस छ अनि गाडीमा बस्नुहुन्न, बोमिट आइहाल्ने, दुइटैलाई सिक बनाउँछ। अनि त्यही भएर हामीलाई फर्स्टमा हामी युके ल्यान्ड भएको 1-2 विकमा हामीले के भनेको, अरूले गाडी चलाएको देखेर हामी चाहिँ कहिले गाडी नचलाउँला, हामी चाहिँ स्कुटी बाइकमा बाइक किनौँला बरु भनेर सोचेको मान्छेले अहिले अब
इभन लास्ट इयरसम्म पनि हाम्रो त्यस्तो ऊ थिएन होइन, जस्ट एक्कासी त्यो के अरे गरौँ न भनेर त्यो गर्दाखेरि अनि त्यो चाहिँ एकदमै मलाई प्राउड, त्यही नै हो मेरो प्राउड।
थिएन, एक्कासी।
त्यही माथि बुढीले पनि के अरे बुढीले पनि लाइसेन्स निकालेकोमा झन् एकदमै झन् प्राउड, त्यही नै हो प्राउड अहिलेसम्मको।
एकदम प्राउड। गुड। थर्ड क्वेसन ल अब, what is your favorite thing about yourself?
मेरो आफैमा फेभरेट त म धेरै रिसाउँदिनँ, त्यही नै होला। दिमाग हुनु पर्यो त अलिकति, दिमाग अलिकति बच्चा जस्तो होइन कि ठुलो मान्छे मुख फुटालिदिन्छु हानेर।
न मलाई नछौ है।
माया बढी भएको तिमीलाई के, तिम्रो दिमाग उड्न लाग्यो के, पागल हुन लाग्यो क्या तिमी? चित्त बुझेन क्या हो यो एन्सर। यस्तो हो, म केही कुरामा पनि नाइ भन्दैन, जे कुरा पनि गर्दा, जे कुरा गर्नु, कुनै पनि कुराहरू गर्नु पर्दामा चाहिँ म अगाडि नै बढेर गरौँ न, हो कि नै भन्ने त्यो छ। त्यही भएर त्यही नै होला मेरो फेभरेट। अरू त के छ त,
भन्नाले त्यो त अब आज it's all about you के, तिमीले नै तिम्रो लागि तिमीले भन्ने हो क्या आन्सरहरू।
रोक रोक एकछिन म सोध्छु त के छ फेभरेट थिङ।
सोच न।
त्यही हो, बुढाबुढीसँगै त्यही बुढी तिमी नै सबै कुरा तिमीमै आएर रिलेट हुन्छ कि फेरि अब मान्छेहरूले हेर्दा पनि फेरि जतिखेर पनि बुढीलाई नै जे क्वेसनमा पनि बुढीलाई नै जोड्यो भन्ने हुन्छ होला, किन अब हुन्छ होला त्यो, त्यही नै हो कि अब त्यो के अरे म्यारिड हजुरहरूले पनि त्यो बुझ्नुहुन्छ होला नि त, एभ्री त्यो स्टेपमा नि बुढी हुन्छ नि त। त्यही भएर त्यो बिहे भइसकेपछि चाहिँ त्यो एक्लै एक्लै भन्ने जस्तो लाग्दैन कि, जेमा पनि बुढाबुढी नै जे कुराहरू गर्दा पनि दुईजना नै सँगै छौँ जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ। हाम्रो तिमीलाई पनि त्यही नै हुन्छ होला अभियसली, हो किन भन त हामी दुइटालाई नै जे कुरा गर्दा पनि त्यो एक्लै गऱ्यो भने
तर यो क्वेसन त अबाउट your self नि त, favourite thing about yourself के, जस्तै त्योमा तिम्रो बडी पार्ट पनि भन्न मिल्यो तिमीले, अथवा एनिथिङ के।
ए मेरो त्यस्तो छैन। ल अब आजको फेभरेट चाहिँ कपाल काटेर आएको थिएँ, त्यही भएर मलाई एकदमै धेरै मन परेको छ, म त्यही भनिदिन्छु नि त।
ल फर्स्टको आन्सर वाज नाइस।
फर्स्टको एन्सर के भनेको थिएँ मैले?
फर्स्टमा भनेको थियौ त तिमीले, अब तिमी जे कुरामा पनि अँ भन्छौ त्यो कुरा राम्रो, that was nice.
ए
Fourth,
never say no to my wife.
that's why you are my husband. क्या। What's your favorite memory from your childhood?
बच्चादेखिको memory त बच्चाको मेमोरी नै भनेको मलाई के अरे फुटबल नै हो मनपर्ने। अब सानोमा त्यही फुटबलहरू खेलेको याद आउँछ, त्यही हो। के अरे अब यति पानी पर्दा पनि पानीमा पनि खेलेको, त्यो 12 बजेको घाममा पनि खेलेको, अनि त्यही हो साथीभाइहरूसँग रमाइलो, त्यही नै हो फेभरेट। अनि त्यो कहिले फर्केर पनि आउँदैन नि त, त्यही भएर अब मिल्यो भने फेरि गएर खेल्छु होला एकदमै। त्यो अब खेल्न चाहिँ मन लाग्छ फुटबल।
100%. अब ल अब next question, what is your true definition of happiness, baby?
मेरो ट्रु डेफिनेसन, मेरो ह्याप्पिनेस मेरो लागि त तिमी खुसी भएको नै, तिमी र फ्यामिली खुसी भयो भने चाहिँ त्यही नै हो मेरो ह्याप्पिनेस मेरो लागि चाहिँ, आफूभन्दा पनि।
आफ्नो फ्यामिली। That is true. उसलाई चाहिँ त्यो त म 100% एग्री गर्छु, किनभने मेरो बुढा चाहिँ यति काइन्ड छन्, यति राम्रो मान्छे कि मैले मेरो बुढा भनेर होइन कि as a human being he is the best के, कसैले पनि यस्तो मान्छे पाउँदैन, कतै हुँदैन होला जस्तो लाग्छ। किनभने उसलाई अरूको खुसी हुन्छ नि, अरूको खुसीमा चाहिँ साँच्चीको मनदेखि लास्टै खुसी मान्छ क्या।
अब यस्तो
He is the best.
सबैजना नै राम्रो हुन्छ, तर अब हामी दुइटालाई चाहिँ हामी एकअर्काको थाहा छ, त्यही भएर चाहिँ हामीले हाम्रो चाहिँ हामीलाई चाहिँ आफैले त्यसरी भनेको, त्यो हजुरहरूले बुझ्नुहुन्छ। Let's go next one babe.
अब चाहिँ हल्का स्याड क्वेसन्सहरू छ।
स्याडहरू नल्याम न, खुसीको पल, खुसीको दिनमा sad.
अनि खुसीवाला पनि छ, ह्याप्पीवाला पनि छ, स्याडवाला पनि छ। ल, स्याड भन्नाले त्यस्तो स्याड त होइन, तर What's something you wish you could change about the past?
Emotional. Change about the past. त्यस्तो पास्टको चेन्ज गर्नुपर्ने त त्यस्तो कुराहरू केही नै छैन। त्यस्तो अब म केही चेन्ज गर्न मिल्ने भएको भए सायद अब म यहाँ युके नआएर बुढाबुढी म अस्ट्रेलिया अप्लाई गरेको थिएँ, त्यो रिजेक्सन नभएर त्यसलाई चाहिँ त्यता भिजा लागेको भए चाहिँ बुढाबुढी हामी त्यहाँ गएर भन्नाले अब अलि त्यसले गर्दा पनि त मेरो कति लगभग 2 इयर्स जति ग्याप भयो नि त।
ए अँ, ग्याप भयो। अँ।
अनि तर त्यो 2 इयर्स मेरो ग्याप हुन्थेन, हामी त्यो 2 इयर्समा अलिकति केही गर्न सक्थ्यौँ नि त। अनि त्यो चाहिँ एकदम वेस्ट भयो।
त्यो त हो।
त्यो वेस्टलाई चाहिँ म कभर अप भनौँ न, एउटा त्यो वेस्ट चाहिँ हुन दिन्थेन जस्तो लाग्छ त्यो टाइम फ्रेम चाहिँ। तर फेरि एउटा कुराले यस्तो पनि हो, अब त्यो नभएर नै त्यतिखेर त्यहाँ भिजा नलाग्नु नै हामी दुइटाको लागि टाइम भयो नि त। फेरि हामी दुइटाले टाइम स्पेन्ड पनि गर्न पायौँ, एकअर्कालाई बुझ्न पायौँ।
अँ, त्यो त 100%, किनभने हामीले त्यो त्यति बेला हामी बिहे गरेको बेलामा यदि तिमी अस्ट्रेलिया गएको भए चाहिँ हामी दुइटाको रिलेसन यति धेरै स्ट्रङ हुन्थेन कि, किनकि
हाम्रो ठ्याक्क हाम्रो भर्खरै म्यारिड भएको थियो नि त, भर्खर भर्खर बिहे भएको थियो। अनि त्यही हो, त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ। त्यही भएर त्यस्तो चेन्ज गर्नुपर्ने चाहिँ केही पनि छैन।
राम्रोको लागि।
तर यदि अब गर्नै पर्ने, त्यो भन्नै पर्ने एउटा भने चाहिँ म त्यही नै भन्थेँ।
अँ,
त्यो भनेर बुढाबुढी अलिकति 2 वर्ष अगाडिदेखि नै हामीले स्ट्रगल गरेको भए चाहिँ अलिकति अलि छिटो केही अचिभ हुन्थ्यो होला जस्तो लाग्छ अब।
अझै धेरै, अझै छिटो
तर छैन, नेभर माइन्ड, जे छ it is what it is, होइन?
अनि जे हुन्छ राम्रोको लागि हुन्छ।
राम्रोको लागि हुन्छ। त्यही भएर अलवेज बी पोजिटिभ.
अब next one.
Let's go.
What's a mistake you have made that you have learned from?
त्यस्तो के छ त गल्ती त धेरै छ होला अब, तर एउटा यस्तो पोइन्ट के छ त?
Take your time, बेबु, सोचेर भन।
अब त्यो गल्ती चाहिँ म ऊ नै भन्छु, हाम्रो फर्स्ट इयर बिहे भएको बेलामा एकदमै म धेरै नै टक्सिक थिएँ। म त्यही कुरालाई चाहिँ त्यही नै हो मेरो मिस्टेक। म त्यहीबाट मैले धेरै कुराहरू जानेँ, धेरै कुराहरू बुझेँ। अनि त्यही हो, सुरुमा अब एउटा हल्का एक्सप्लेनेसन पनि दिइहाल्छु।
भन न।
अब फर्स्टमा अब हामी सानै थियौँ त्यतिखेर, बिहे गर्ने बेला कति 18-19कोमै हामीले बिहे गऱ्यौँ। खासै त्यस्तो म्याचुरिटी भन्ने थिएन। अनि त्यसपछि त्यति बेलामा कस्तो भने चाहिँ अब मै हुँ, म जस्तो कोही पनि छैन जस्तो लाग्थ्यो।
अँ, अनि उसले छोड्यो भने के भयो त भन्ने टाइपको।
त्यसले गर्दा पनि एउटा के भयो त, अरू जति पनि छ भन्ने टाइपको त्यो घमण्ड थियो। अनि त्यही कुरा त्यसले चाहिँ एउटा घमण्ड थियो त्यो बेलामा चाहिँ। अनि पछि गएर चाहिँ चेन्जेसहरू आएपछि चाहिँ पछि मैले बुझ्दै गएँ कि होइन, बिहे भनेको त एउटा आफ्नो होल लाइफमा एकचोटि गर्ने हो नि त, हो कि? एकचोटि जो मान्छेसँग भयो त्यही मान्छेसँग नै होल लाइफ बिताउनु, त्यो चाहिँ मेरो लागि चाहिँ त्यही नै हो जस्तो लाग्छ।
बिताउने।
त्यही भएर त्यही हो मिस्टेक चाहिँ।
अँ।
म एकदमै घमण्डी थिएँ, रिस एकदमै धेरै उठ्ने, त्यो झनक झनक रिसाइहाल्ने के सानो कुरामा पनि, होइन? अनि त्यस्तो थिएँ। अनि त्यही कुराबाट चाहिँ पछि मैले त्यसले गर्दा तिमीलाई एकदमै धेरै हार्म पनि भयो नि त, होइन?
सी।
एकदमै तिम्रो मन दुख्यो। अनि त्यही कुराहरू पछि त्यसैबाट मैले सिक्दै गएँ। त्यही भएर चाहिँ अहिले म एकदम मेरो बुढीलाई माया गर्छु, म मेरो बुढीलाई खुसी बनाउन चाहन्छु
अनि I'm very happy. I'm so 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 happy, over the moon भन्छ नि त्यस्तो।
every day.
अनि I'm so proud of you बेबु, सबै कुरामा I'm so proud of you. तिमीले जस्तै मैले पनि मिस्टेक त गरेँ नि त त्यो बेलामा, तिमी मात्रै घमण्डी होइन, म पनि घमण्डी नै थिएँ, मेरो पनि रिस त्यत्तिकै थियो। तर अब एउटा लेभलको धेरै माया मेरो साइडबाट थियो नि त त्यो बेलामा।
थियो, तर तिमीले मलाई उ गर्यौ नि त, झेल्यौ नि त।
अँ, मैले त अब किनभने मैले तिमीलाई धेरै माया गर्थेँ नि त। अब जस्तै तिमीलाई चाहिँ त्यो वाला थिङ्किङ थियो कि ऊ गयो भने पनि के भयो त टाइपको, तर मलाई चाहिँ त्यो थिएन नि त, तिमीलाई नै राख्नु छ भन्ने थियो नि त त्यो बेलामा।
थिएन थिएन। त्यही भएर त्यो क्रेडिट चाहिँ तिमीलाई नै जान्छ। All credit goes to you, किनकि तिमीले मलाई त्यसरी झेल।
I think 70% चाहिँ मलाई जान्छ, 30 त।
80, let's 80-20। So किनकि तिमीले मलाई, म त्यस्तो हुँदा पनि तिमीले मलाई छोडेनौ नि त, तिमी मेरो साथमा थियौ। तिमीले सबै कुराहरू तिमीले सम्झाउँदै गयौ नि त। अनि सम्झाउँदै गएपछि त्यसरी नै मेरो चेन्जेसहरू आउँदै भयो। अनि अब
इभन हाम्रो रिलेसन त्यो फर्स्ट इयर, अहिले मान्छेहरूले के अब हजुरहरूले भन्नुहुन्छ नि त, कति राम्रो दाई, कति राम्रो अब हुन्छ नि त, अब मलाई भन्दा धेरै दाईलाई एकदम मन पराउनुहुन्छ, त्यसको लागि I'm so happy and proud आफ्नो बुढालाई माया गरिदिएकोमा होइन। अनि त्यसपछि चाहिँ अनि तर मान्छेले भोगेको कुरा हामीलाई नै थाहा हुन्छ नि त।
अँ, त्यही अब
इभन हामीले त्यो फर्स्ट इयर, हाम्रो बिहे भएको फर्स्ट इयरमा मलाई स्लिपिङ ट्याब्लेट खाने त्यो स्टेजमा पुगेको थियो। यति लेभलको टक्सिक थियो हाम्रो रिलेसन, म सुत्न पनि सक्थेन। एभ्री डे झगडा, एभ्री डे झगडा, एभ्री डे झगडा मात्रै होइन कि नेक्स्ट लेभल अफ टक्सिकनेस के। ए हुन्छ नि त्यो के भन्छ अहिले त अब त्यो के वर्ड भन्छ अरे त्यसलाई, एब्युज के, त्यस्तो टाइपको एब्युजिभ थियो नि त त्यो त।
के ए अँ
अनि हानाहान हुन्थ्यो, एकदम नराम्रो वर्डहरू, फिजिकल हुन्थ्यो, ए धेरै थियो गाइस।
फिजिकल,
तर त्यो चाहिँ हाम्रो नेक्स्ट भिडियोको लागि बचाऊँ। यदि हजुरहरूलाई अझै धेरै त्यो स्टोरी सुन्न मन छ भने please comment down below.
त्यही भएर मेरो चाहिँ मिस्टेक त्यही नै थियो। अनि त्यो मिस्टेकदेखि नै मैले धेरै कुराहरू सिकेँ।
Every bad things happens for a good reason भन्छ नि, त्योमा चाहिँ I truly truly strongly believe. किनभने त्यो फर्स्ट इयर म एक दिन पनि हाँसेन, हाम्रो बिहे भएको फर्स्ट इयर त्यो उसमा एक दिन पनि हाँसेन, एभ्री डे रोज। तर त्यो भनेको त मेरो सबभन्दा ब्याड फेज थियो नि त। तर अहिले हेर्नु न, त्यो एक वर्ष मात्रै, त्यसपछिको मेरो होल लाइफ टाइम कतिसम्म म खुसी छु, कतिसम्म म प्राउड छु मेरो बुढालाई देखेर, त्यो त अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ, हजुरहरू नै हो दाइ राम्रो भन्ने।
एकदम लो फेज थियो।
अनि त्यही हो, त्यही भएर नराम्रो भयो भन्दैमा कोही मान्छे पनि नआत्तिनु, जे हुन्छ राम्रोको लागि हुन्छ।
Let's go next one.
What's the time you felt lost or uncertain about your future?
अब फेरि त्यही नै छ कुरा, घुमाइ फिराइ त्यही नै हुन्छ। अब त्यस्तो लाइफमा अलिकति त्यो एउटा लो फेज जस्तै त भयो त्यो होइन, त्यो त्यही नै हो। जब अब त्यो त्यही हो, भिजा रिजेक्ट भएको थियो त्यो त्यही बेलै कुरा हो।
अस्ट्रेलियाको रिजेक्ट त्यति बेला, किनभने you're so into बाहिर फोरेन कन्ट्री, अस्ट्रेलिया जान्छु।
त्यति बेलामा त्यो एकदमै थियो नि त। अनि त्यसले गर्दाखेरि नि अब सायद त्यसले गर्दा आज हामी यहाँ आयौँ पनि, आज अहिले युकेमा छौँ, त्यो त्यही नै हो नि त।
100% बेबु।
त्यही भएर अब त्यो घुमाइफिराइ त्यसको लागि अब फेरि त्यसको लागि हजुरहरू सुन्न चाहनुहुन्छ भने अब अर्कोमा राम्रोसँग एक्सप्लेनेसन गरौँला।
एउटा टपिकको राम्रो एक्सप्लेनेसन गरेर हामीले भिडियो गर्छौँ।
मेरो चाहिँ त्यही पहिला चाहिँ अस्ट्रेलियाको भिजा रिजेक्ट भएको थियो, अनि त्यही भएर चाहिँ मलाई अलिकति त्यो टाइमलाई नै म अलिकति आफ्नो लो फेस डाउनफल भने जस्तो।
त्यति बेलामा मैले फर्स्ट टाइम तिमीलाई रोएको देखेको पनि त्यति बेला उसको भिजा रिजेक्ट भएछ। अनि हामी दुइटा खासै रिलेसन राम्रो थिएन, त्यही फर्स्ट इयर अफ म्यारिज थियो के। अनि त्यसपछि अनि त्यो त्यति बेलामा उसको भिजा रिजेक्ट भएछ। अनि घरमा आएर त कसरी रोएको बिचरा। ल अब चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, योमा चाहिँ म एक्साइटेड छु किनभने यो चाहिँ मेरो बारेमा हो।
ल let's go. ल ल ल ल ल ल खै खै
ल, what is one quality you admire most about me?
Quality त यस्तो फेरि अब त्यो भन्छ नि के अरे कति गुणले भरिएको, अब त्यो नै हो। तर अब स्पेसिफिक एउटा त भन्नु पर्यो। स्पेसिफिक भन्दाखेरि चाहिँ तिमी एकदमै बुझ्नेछौ अनि केयरिङ, तिमीले जस्ट मेरो मात्रै नभएर होल फ्यामिलीलाई नै त्यो समेटेर गर्छौ नि त। अनि त्यो कुराहरू चाहिँ मलाई एकदमै तिम्रो बेस्ट बेस्ट नै लाग्छ। किनभने अब जस्ट मेरो लागि मात्रै नभएर, आफ्नो लागि मात्रै नभएर तिमीले सबैलाई नै समेटेर एकजुट बनाएर सबैको बारेमा सोध्छौ नि त, मलाई त्यो चाहिँ कुरा बेस्ट लाग्छ। नत्र अब कसै कसै हुन्छ नि त जस्ट आफ्नो मात्रै गर्ने एकदम सेल्फिस, अनि त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। तर तिमी चाहिँ एकदम सबैलाई सबैको,
तिमी जस्तै छु म, तिमी पनि त त्यस्तै छौ।
म अलि त्यस्तो छैन, त्यो भएर तिमी चाहिँ एकदमै बेस्ट छौ।
छौ तिमी पनि। ल thank you बेबु, खुसी लाग्यो मलाई सुनेर।
यो welcome.
नेक्स्ट क्वेसन है, what's the funny habit of mine that you secretly love?
Funny तिमी, हामी दुइटामा फनी फनी तिमी नै छौ, म त त्यस्तो खासै
तिमी कस्तो फनी छौ थाहा छ? रिस उठ्ने के, झनक्क रिस उठाउनेवाला फनी छौ कि तिमी, नचाहिने बेलामा हँस न एनोइङवाला फनी छौ कि तिमी चाहिँ।
त्यो एनोइङ, जस्तै अब भिडियो बनाउँदाखेरि अहिले हाँसेको हाँसेको गर्ने
अँ मैले सिरियस हौ भन्छु गरेको।
त्यस्तोमा चाहिँ म चाहिँ त्यस्तो रिस उठाउने अलिकति एनोइङ गर्नेमा चाहिँ त्यो इरिटेट इरी गर्नेमा चाहिँ म छु, त्यस्तो छु।
इरी छौ कि तिमी, इरी।
तर अरू कुरामा अब जस्तै हामी यत्तिकै कुरा गरिरहेछौँ, पल्टिरहेको छौँ भनेपछि त्यस्तो कुरामा चाहिँ अलिकति
त्यही त फनी छु, तर एउटा के, एउटा स्पेसिफिक एउटा तिमीले भन्नु पर्यो।
Specific,
Funny habit of mine that you secretly love, त्यो मलाई पनि थाहा छैन अरे।
ए यस्तो स्पेसिफिक छ त तिमी, हामी यत्तिकै पल्टिरहेको बेलामा तिमी पात दिन्छौ भने।
ए भनेपछि तिमीलाई त्यो you love it. Oh I'm gonna do it every day. अब चाहिँ
No, just joking, just joking, just joking. Secretly love त्यही हो, त्यही तिमी चल्ने मसँग, मलाई चलाउने त्यही हो। म तिमी पनि त चलाउँछौ त मलाई।
चलाउँछु त। तिमी पनि, what you mean?
अँ त्यही नै हो, मलाई म पनि चलाउँछु, तर तिमी कमेडी गर्छौ नि त तिमी धेरै धेरै, जस्तै अब हाम्रो रिस उठी, हामी रिसाइरहेको छौँ भने पनि तिमीलाई हेऱ्यो भने त म हाँसिहाल्छु। तिमी बरु धेरै उ गर्छौ, तिमी मसँग धेरै रिसाउँछौ अलिक लामो समयसम्म। म चाहिँ खासै रिसाउन सक्दैन। मेरो बुढी एकदमै फनी छिन्, मान्छे पनि यस्तो छ नि funny. The perfect babe, you are the one, You are the one.
ल ल ल। ल, नेक्स्ट वान अब है। What is the best memory that you have it with me?
तिमी बेस्ट मेमोरी के छ त बेब हाम्रो? म चाहिँ बेस्ट मेमोरी ऊ नै भन्छु बेबु, के अरे हामी फर्स्टमा हाम्रो बिहे भएर नेपालगञ्जमा हाम्रो जब माथिल्लो तला हामीले थप्दाखेरिको, जब त्यहाँ सब तिम्रो डेकोरेसनदेखि लिएर त्यो के अरे सबै कुराहरू चुज गर्नेदेखि लिएर त्यो सब तिमीले नै गरेको थियौ नि त। अनि त्यही भएर चाहिँ अनि तिमीसँगै म पनि थिएँ, हामी दुइटा मिलेर एउटा गराएको जस्तो। अब पैसा हाम्रो नभए पनि अब हाम्रो फ्यामिलीले चाहिँ मेरो के अरे हाम्रो बुवा मम्मीहरूले चाहिँ पैसा त्यो लगानी गरिदिए पनि तर फिजिकल्ली चाहिँ हामी त्यहाँ थियौँ नि त। त्यो एभ्रिथिङ त्यो सानो सानो डिटेल्सहरू बन्दाखेरि इभन तिमीले पेन्टहरू पनि उसमा के अरे स्टेयर्सहरूमा तिमीले आफै पेन्ट पनि गरेको थियौ। अनि हामी दुईजना मिलेरै एउटा सानो केही न केही बनाएको जस्तो थियो नि त। जे होस् त्यो कुरा चाहिँ एकदम त्यो मेमोरी चाहिँ स्विट मेमोरी छ। किन मेमोरी त अब धेरै छ क्या अरे, अब अहिले राइट now मेरो दिमागमा त्यही आयो, त्यही भएर मैले त्यही भने। मेमोरी त
मेरो पनि one of the best memory चाहिँ त्यो हो। वान अफ the best मेमोरीमा चाहिँ त्यो पनि पर्छ, किनभने एकदम मलाई त्यो सम्झ्यो भने पनि कस्तो,
किनभने कुन फेजमा थियौँ नि त हामी, अनि कुन फेजबाट अलिकति वान स्टेप माथि आउँदाखेरि त्यो खुसी हाम्रो छुट्टै थियो नि त। हामी कसरी बसिरहेको थियौँ हो कि नै भन त, कसरी टाइम स्पेन्ड। अब मलाई भन्दा तिमीलाई कति गाह्रो भइरहेको थियो नि त, अनि इभन ब्रिदिङ प्रब्लम भइरहेको थियो तिमीलाई, तर त्यो कुराहरूबाट अलिकति माथि आउँदा चाहिँ अनि त्यसमा देखिन्छ नि त कतिको हाम्रो मेहनत, तिम्रो मेरो भन्दा पनि कतिको तिम्रो मेहनत कसरी त्यो, अनि त्यो कुराहरू चाहिँ एकदम त्यही भएर त्यो नै मेमोरी हो। त्यही त हो नि होइन, के अरे सुख भन्दा नि दुःखमा जो साथमा हुन्छ त्यही कुरा याद आउने त हो नि।
How has our relationship changed your perspective on life?
तिमी यस्तो हो के अरे अब त्यही त एउटा उखान पनि छ नि त, बुढाबुढी भनेको के अरे एक सिक्काको दुई पाटा, एक रथको दुई पाङ्रा भने जस्तै त्यो। अब मलाई चाहिँ त्यस्तो लाग्छ है, किन अब जस्तै म एक्लै कतै गएँ, मैले एक्लै केही खाएँ भने पनि त्यो के छुटिरह के मिसिङ भइरह जस्तो लाग्छ क्या। बरु बुढाबुढी भएर सानो केही कुरा जस्तै ल एउटा कुराले 100 रुपियाँकै हामीले केही किनेर बुढाबुढीले खायौँ भने त्यसमा बरु सन्तुष्टि मिल्छ, तर 1000 रुपियाँको एक्लै गएर खाँदाखेरि त्यो सन्तुष्टि मिल्दैन। केही कुरा किन्नदेखि लिएर खानेदेखि लिएर एभ्रिथिङ जहाँ पनि कतै तिमी अब जस्तै तिमी कतै गयौ घुम्न भने पनि अब म बिना त त्यो अलिक अधुरो अधुरै हुन्छ नि त, हो किन भन त। इभन तिमीले मलाई भिडियो कल गरेर देखाइरहेको हुन्छौ, अनि स्न्यापहरू पठाइरहेको हुन्छौ, अनि के अरे त्यही हो। त्यही भएर त्यही चेन्जेस अलिकति पर्सपेक्टिभ चाहिँ एक चाहिने चाहिँ एउटा हस्बेन्डलाई चाहिँ एउटा वाइफ नै चाहिन्छ, एउटा वाइफलाई एउटा हस्बेन्ड नै चाहिन्छ एट the and. किनभने हामीले आफ्नो फ्यामिलीसँग सेयर गर्न नसकेको कुराहरू पनि त एकअर्का बिच हामीले सेयर गर्छौँ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ अनि त्यही हो, मलाई चाहिँ तिमी आएदेखि एउटा के अरे लाइफको जिउने त्यो नै मजा नै छुट्टै आयो। अब एक्लै, अब इभन अहिलेकै कुरा, अब म एक्लै हुन्थेँ भने म काम गर्थेँ होइन, 6 दिन काम गर्थेँ, आउँथेँ, खाना कहिले खाने, के अरे कपडाहरू कहिले धुने, केही त्यो वास्तै हुन्थेन नि त। अब बुढी भइसकेपछि त ट्याकटुक उसले बनाएर राखिदिन्छ सबै कुराहरू, के अरे लन्ड्री गरेर पटाएर उसले राखिदिन्छ, आज के लाउने भोलि के लाउने सबै कुरा, भोलि के खाने खानाहरू प्याक गरेर एभ्रिथिङ। अब मलाई केही कुरा गाह्रो भयो भनेपछि म घर आएर बुढीलाई सेयर गर्न पनि सक्छु। अब एक्लो भएपछि त कसलाई सेयर गर्ने त्यो पनि हुँदैन नि त। त्यही भएर बुढाबुढी भएपछि चाहिँ एकदमै इजी हुन्छ लाइफ सर्भाइभ गर्नलाई भन्छु म चाहिँ है। अनि एउटा कुरा, अनि म चाहिँ के भन्छु, अब बुढाबुढीले नै सँगै स्ट्रगल गर्दै गयो भने चाहिँ माया साथसाथै रेस्पेक्ट पनि बढ्छ एकअर्कामा, किनकि हामीले आफ्नो आँखाले देखिरहेको हुन्छ नि त एकअर्काले गरेको दुःखहरू। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यही हो, जति भने पनि एउटै कुरा हो। त्यही भएर मेरो बुढी is the best.
त्यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो।
ए सकिसक्यो? होइन छ
होइन, video is already too long.
एउटा त छ होला, लास्ट गरौँ।
नो, म भन्दैछु त।
ल त्यही हो गाइज। अनि त्यसपछि हाम्रो यो भिडियो हेर्ने हजुर हाम्रो भ्युवर्सहरूलाई एकदमै धेरै धेरै माया छ हाम्रो तर्फदेखि। अनि हजुरहरूले हामीलाई यतिको माया गरिदिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यस्तै माया गर्दै गर्नु होला। अनि हामी चाहिँ अब चाहिँ भिडियोजहरू बनाएर हाल्नेछौँ।
फ्रिक्वेन्टली Will try.
अनि हजुरहरूलाई के कस्तो टाइपको भिडियोहरू हेर्न मन छ, हजुरले कमेन्ट गरिदिनु होला, अनि हामी चाहिँ त्यो अनुसारको भिडियो बनाउँछौँ।
त्यति भन्दै
आजको बर्थडे स्पेसल भ्लग चाहिँ हाम्रो यहीँ नै इन्ड हुन्छ गाइज। त्यति भन्दै आजको लागि बाई बाई।
मैले दिएको कार्ड देखाइदेऊ न।
ए, मेरो यो चाहिँ मेरो बुढीले आफ्नो हातले बनाएर त होइन होला, होइन?
बर्थडे कार्ड प्रिन्ट गर्न पठाएको हो।
ए।
मैले बनाउन दिएको बुढालाई बर्थडे कार्ड हो यो चाहिँ। यसमा ह्याप्पी बर्थडे मेरो बुढु लेखाएको छ है।
Thank you बुढी। खै भित्र के छ? अब यस्तो रहेछ, भित्र चाहिँ यहाँ अलरेडी लेखेको रहेछ, यहाँ चाहिँ खाली पार्न रहेछ लेख्नलाई। अब के गर्नु, कसै कसैले लेखेनन्, अब यस्तै छ, ठिक छ।
ल ल गाइज, एकदम भिडियो चाहिँ लामो भइसक्यो।
अब मैले नलेखेको भए त अब कति रिसाइहाल्थिनँ होला। अब ठिकै छ, मैले चाहिँ माफ गरिदिएँ ल।
यति भन्दै guys, we'll see you in our next video.
In our next vlog. Bye bye.
Bye. We love you guys so much. Bye.
Take care guys, take care, bye bye.